प्रयास जारी छ।
यहाँ आउँदैन हौ, बढी आउँदै आउँदैन।
हो।
खोइ पात पात निस्किन्छ अरूको, आफ्नो त छैन त, अन्त केही छैन।
अनि जिम जाँदैन होला अनि भाइ?
ए जिम त कहाँ जानु हौ, यही ढुङ्गा उकाल्दै जिम भइरहेछ।
हो, यही उचालेर बनिएको यतिको।
यतिको चाहिँ बनेको छ अब।
सन्तोष दाइ, यहाँ कतिवटा जाली लाउनुहुन्छ अब?
हजुर,
कतिवटा जाली लाउनु नि?
यहाँनिर अहिले तत्काललाई चाहिँ चारवटा मात्रै।
चारवटा मात्रै लाउनु नि?
हजुर, अस्ति अत्याएको मात्रै रहेछ।
जस्तो मूल माथि पानी पऱ्यो भने यसरी यो सङ्लो परि आइरहेछ र यति बेला यो निकै सङ्लो ठुलो मजाले यो बच्चाहरू चाहिँ बगाउँछ। हामीलाई पनि तर्नलाई निकै गाह्रो हुन्छ है, अलिकति भारी सारी बोकेर तार्नलाई चाहिँ गाह्रै हुन्छ। र दर्शकबिन, यति बेला चाहिँ यो बर्खाको सिजनमा चाहिँ यति ठुलो पानी बग्छ र हिउँदो चाहिँ यहाँनिर धेरै सुक्खा आउँछ। र आज रिचार्ज ट्याङ्की, रिचार्ज पोखरी चाहिँ धेरै श्रमदानबाट श्रमदाताहरू आउनुभएका, श्रमदाताहरूले चाहिँ यहाँनिर ढुङ्गा बोक्नु भएको छ र गिटी कुट्नु भएको छ। मेरो साथले चाहिँ यहाँनिर है ठुलो रिचार्ज ट्याङ्की चाहिँ बनाउने योजना गर्नुभएछ। यहाँ चाहिँ ठुलो रिचार्ज पोखरी चाहिँ खनिएको छ दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ। र अहिले चाहिँ यही रिचार्ज पोखरीमा चाहिँ यता पानी नपसोस्, यतापट्टि चाहिँ नभत्काओस्, नखोलियोस् भनेर चाहिँ नै सन्तोषको टिम चाहिँ यहाँ आइपुग्नु भएको छ उहाँहरू। र यति बेला धमाधम उहाँहरू चाहिँ यसरी यहाँ जाली लाउँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, यति बेला देखिराख्नु भएको यो जाली यहाँबाट चाहिँ यता खोला छिर्छ कि भन्ने विषय नछिरोस् भन्नको लागि यहाँबाट यता आयो भने चाहिँ यता रिचार्ज ट्याङ्कीलाई चाहिँ यो खोलिन्छ र अगाडिबाटै रिचार्ज ट्याङ्कीलाई चाहिँ सेभ गर्नको लागि यहाँबाट जाली राख्नुभएको छ र राख्दै हुनुहुन्छ। ल, हिउँदोमा यो सुक्खा खोला चाहिँ अहिले बर्खा लागिसकेपछि चाहिँ यति मजाको सङ्लो सल्ल बग्छ, जहाँ कि हाम्रो पिल्लुवा खोला पनि यत्रो बग्दैन। यति बेला म यहाँलाई यो रिचार्ज पोखरीतर्फ लिएर जाँदैछु। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, जहाँ कि रिचार्ज पोखरीमा चाहिँ आज चाहिँ त्यहाँनिर ग्याबिङ वाल जाली लाउँदै हुनुहुन्छ हाम्रो आदरणीय दाई, विशेष टोली हुनुहुन्छ सन्तोष लिम्बू र ग्याबिङ वाल जाली लाउँदै हुनुहुन्छ। र त्यसतर्फ विशेष गरेर त यो ग्याबिङ वाल जाली कति लाउँदै हुनुहुन्छ, कहाँ लाउँदै हुनुहुन्छ है, म यहाँलाई विशेष जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन अनुरोध छ। र म यति बेला धरान इटहरी अनलाइन मिडियाबाट राम लिम्बू वनेम बोलिरहेछु। ल दर्शकबिन, यति बेला म रिचार्ज पोखरीको झन्डै झन्डै नजिक नजिक नेर नेर पुगिसकेको छु र त्यसतर्फ चाहिँ यहाँहरूलाई लिएर जानेछु। र आज चाहिँ विशेष गरेर यो श्रमदानबाट बनिएको रिचार्ज ट्याङ्कीमा छेउ वरिपरि चाहिँ त्यहाँ परिषदमा चाहिँ यहाँ जाली लाउने भन्दै हुन्थ्यो। ल आज उहाँहरू चाहिँ यसरी जाली लाउँदै हुनुहुन्छ। एकदम मजाले 1 2 3 4 5 जना हुनुहुँदो रहेछ। र दर्शकवृन्द, यहाँ अलिकति खोला ठुलो छ। ल हिउँदोमा यो सुक्खा खोला चाहिँ अहिले बर्खा लागिसकेपछि चाहिँ यति मजाको सङ्लो सल्ल बग्छ, जहाँ कि हाम्रो पिल्लुवा खोला पनि यत्रो बग्दैन बर्खामा है। हामी मेरो गाउँको पिल्लुवा खोला पनि यत्रो हुँदैन है बर्खामा। अहिले चाहिँ त्यो पिल्लुवा खोलाभन्दा पनि ठुलो छ, निकै ठेल्ला ठेल्ला जस्तो गर्छ। कत्रो पानी छ। ल दुईवटा भङ्गालो छुट्याउँदा पनि यत्रो पानी छ। ल यतापट्टि अर्को भङ्गालो छ फेरि। ल ल यो बर्खामा चाहिँ यति सुक्खा खोला चाहिँ हिउँदोमा चाहिँ यति सुक्खा खोला हुन्थ्यो कि है। र अहिले बर्खामा चाहिँ यहाँनिर यति मजाले टनाटन चाहिँ पानी आएको छ दर्शकहरू, यति मजाले छ कि यहाँबाट चाहिँ उहाँहरूले यसरी छेकेर पानी चाहिँ उता नजाओस् भनेर। दर्शकवृन्द, यति बेला यो खोला सर्दो खोला हो। यो सर्दो खोला चाहिँ यति मूल माथि पानी पऱ्यो भने यसरी यो सङ्लो परि आइरहेछ। र यति बेला यो निकै सङ्लो ठुलो मजाले यो बच्चाहरू चाहिँ बगाउँछ। हामीलाई पनि तर्नलाई निकै गाह्रो हुन्छ है, अलिकति भारी सारी बोकेर तार्नलाई चाहिँ गाह्रै हुन्छ। र दर्शकवृन्द, यति बेला चाहिँ यो बर्खाको सिजनमा चाहिँ यति ठुलो पानी बग्छ र हिउँदो चाहिँ यहाँनिर धेरै सुक्खा आउँछ। र आज रिचार्ज ट्याङ्की, रिचार्ज पोखरी चाहिँ धेरै श्रमदानबाट श्रमदाताहरू आउनुभएका, श्रमदाताहरूले चाहिँ यहाँनिर ढुङ्गा बोक्नु भएको छ र गिटी कुट्नु भएको छ। मेरो साथीले चाहिँ यहाँनिर है ठुलो रिचार्ज ट्याङ्की चाहिँ बनाउने योजना गर्नुभएछ। मूल माथि पानी पऱ्यो भने यसरी यो सङ्लो परि आइरहेछ र यति बेला यो निकै सङ्लो ठुलो मजाले यो बच्चाहरू चाहिँ बगाउँछ। हामीलाई पनि तर्नलाई निकै गाह्रो हुन्छ है, अलिकति भारी सारी बोकेर तार्नलाई चाहिँ गाह्रै हुन्छ। र दर्शकवृन्द, यति बेला चाहिँ यो बर्खाको सिजनमा चाहिँ यति ठुलो पानी बग्छ र हिउँदो चाहिँ यहाँनिर धेरै सुक्खा आउँछ। र आज रिचार्ज ट्याङ्की, रिचार्ज पोखरी चाहिँ धेरै श्रमदानबाट श्रमदाताहरू आउनुभएका, श्रमदाताहरूले चाहिँ यहाँनिर ढुङ्गा बोक्नु भएको छ र गिटी कुट्नु भएको छ। मेरो साथीले चाहिँ यहाँनिर है ठुलो रिचार्ज ट्याङ्की चाहिँ बनाउने योजना गर्नुभएछ। आज त्यही रिचार्ज ट्याङ्कीलाई चाहिँ संरक्षणको लागि अलिकति ग्याबिङ जाली चाहिँ खोलाले केही नगरोस् है भनेर, अब बर्खा हो यो खोला चाहिँ है, कति बेला यता कुद्छ कति बेला उता कुद्छ, तर पनि यो खोला चाहिँ यहाँभन्दा ठुलो आउँदैन। तर अलिकति बाढी आयो भने चाहिँ अलिकति मात्रै जाने हो, यसको डबल हुने हो। र अहिले चाहिँ सङ्लेर पनि यति ठुलो पानी बगिरहेछ है। कति बेला पानी माथि शिरमा पर्छ, तल बाढी कति बेला आउँछ थाहा हुँदैन। यसरी यो तल छौँ हामी चाहिँ, म चाहिँ अहिले ठ्याक्कै यो रिचार्ज पोखरी त्यो अगाडि भएको खोला नेरै छु। र यति बेला चाहिँ यहाँनिर यति ठुलो खोला, यो चाहिँ सङ्लिएको खोला हो, बाढी नआएको खोला। अब बाढी आउँदाखेरि कत्रो आउँछ यो अब यहाँहरूलाई आफै अनुमान लगाउनु होला। र तर पनि यो बाढी आउँदा पनि अलिकति फिन्जेर आयो भने पारिपट्टि छरिन्छ, वारिपट्टि छरिन्छ, दुईवटा भँगालोमा बाँडिन्छ। र यति बेला चाहिँ यहाँनिर रिचार्ज पोखरी चाहिँ खुन्नु भएको छ। यहाँ चाहिँ रिचार्ज ट्याङ्की हुन्छ, रिचार्ज पोखरी। र यता चाहिँ हाम्रो सन्तोष दाईको टिम चाहिँ यहाँनिर आज उहाँहरूले नाङ्गै र पुङ्गै भएर यहाँ ढुङ्गा लाउँदै हुनुहुन्छ। गर्मीले बिचराहरू अहिले यो एरियामा चाहिँ अलिकति घाम वाप्पै लागेर हावा नचल्दो रहेछ। यो खोलाको सुस्केरा पनि अलिकति यहाँ गहिरो छ, त्यही भएर यो सुस्केरालाई पनि हावा त दिन्थ्यो होला, तर यो सुस्केरा अलिकति उता छ, अनि त्यही भएर यहाँनिर बिचमा पसिन पसिन भएर उहाँहरू काम जाली लाउँदै हुनुहुन्छ। यो जालीभित्र चाहिँ साथीहरू पसिसक्नु भएको छ। यो चाहिँ यसरी टुइकी टुई। सन्तोष दाइ, यहाँ कतिवटा जाली लाउनुहुन्छ अब?
हजुर,
कतिवटा जाली लाउनु नि?
यहाँनिर अहिले तत्काललाई चाहिँ चारवटा मात्रै।
चारवटा मात्रै लाउनु नि?
हजुर, अस्ति अत्याएको मात्रै रहेछ।
जस्तो दर्शकबिन, यति बेला चाहिँ यहाँनिर यो सन्तोष लिम्बुको टिम, उहाँको टिमले चाहिँ यसरी यहाँनिर खोला छेक्दै हुनुहुन्छ, पछि आइहाल्ला कि भनेर। हुन त आउनु त आउँदैन, केही गर्दैन भन्दै हुनुहुन्छ। र पनि यहाँ चाहिँ चारवटा जाली यहाँ चाहिँ लाउने अहिले चाहिँ तत्कालै कतै के होला कि भन्ने विषयमा र यहाँ चाहिँ चारवटा जाली दिने लाउने भन्दै हुनुहुन्छ।
दर्शक महानुभावहरू, यति बेला देखिराख्नु भएको यो जाली यहाँबाट चाहिँ यता खोला छिर्छ कि भन्ने विषय नछिरोस् भन्नको लागि यहाँबाट यता आयो भने चाहिँ यता रिचार्ज ट्याङ्कीलाई चाहिँ यो खोलिन्छ र अगाडिबाटै रिचार्ज ट्याङ्कीलाई चाहिँ सेभ गर्नको लागि यहाँबाट जाली राख्नुभयो र राख्दै हुनुहुन्छ। यसरी एल आकारले छड्के यसरी पारी छड्के राखेपछि यहाँबाट चाहिँ यो छेक्न सकिन्छ। दर्शक महानुभावहरू, यति बेला उहाँहरू यति चर्को घाममा पनि काम गरिराख्नु भएको छ। लगभग यो जाली भरिन आँट्यो, आधी पुगिसकेछ, अब आधी बाँकी छ। उहाँहरूले चाहिँ यसरी लगातार काम गरिराख्नुहुन्छ। यो गर्मीले गर्दा उहाँहरूले चाहिँ कपडा खोलिया हो दर्शक महानुभावहरू। र यो खोलाको छेउमा भए पनि शीतल हुन्थ्यो होला भनेर यस्तो नसोध्नु होला, यहाँनिर चाहिँ धेरै गर्मी छ, वप्प हुन्छ, त्यो खोला त सुस्किएर जान्छ, तर पनि यहाँनिर निकै गर्मी छ है। यो चाहिँ रिचार्ज ट्याङ्कीलाई चाहिँ यसरी संरक्षण गर्दै हुनुहुन्छ उहाँहरू, ग्याबिङ वाल जाली लाउँदै हुनुहुन्छ। यहाँहरू पनि आउन सक्नुहुन्छ, उहाँहरूसँग जो श्रमदानबाट काम गर्न सक्नुहुन्छ।
दर्शक महानुभावहरू, यति बेला यो रिचार्ज ट्याङ्कीमा चाहिँ यसरी ग्याबिङ वाल जाली लाउँदै हुनुहुन्छ सन्तोष ग्रुप, उहाँको टिम। र अहिले चाहिँ भनेको यो म चाहिँ यहाँहरूलाई देखाउन चाहेँ यो श्रमदानबाट यहाँ चाहिँ गिटी ढुङ्गा बाल चाहिँ यो श्रमदानबाट कुटिएको गिटीहरू हो, देख्न सक्नुहुन्छ। र यो चाहिँ यता रिचार्ज पोखरी, यहाँ चाहिँ ठुलो रिचार्ज पोखरी चाहिँ खनिएको छ दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ। र अहिले चाहिँ यही रिचार्ज पोखरीमा चाहिँ यता पानी नपसोस्, यतापट्टि चाहिँ नभत्काओस्, नखोलियोस् भनेर चाहिँ नै सन्तोषको टिम चाहिँ यहाँ आइपुग्नु भएको छ उहाँहरू। र यति बेला धमाधम उहाँहरू चाहिँ यसरी यहाँ जाली लाउँदै हुनुहुन्छ। र पछि बाई the way ठुलो बाढी चाहिँ आइहाल्यो भने यता नखोलियोस् भन्नको लागि त्यसका निम्ति चाहिँ यसरी उहाँहरूले चाहिँ यो जाली, तार जाली ढुङ्गा भर्दै हुनुहुन्छ ग्याबिङ। र दर्शक महानुभावहरू, यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ? र पहिलाको भिडियोमा रिचार्ज पोखरी देखाउँदा चाहिँ यो खोलामा चाहिँ सायद पानी थिएन होला है, छैन। अनौठो नमान्नुहोस्, यो बर्खायाममा अहिले यो हिउँदोमा चाहिँ यो सुक्खा खोला यहाँदेखि उँधो चाहिँ बग्दैन, खानेपानीको लागि सबै पानीहरू लगिसकेको हुन्छ। र हिउँदोमा पनि यो खोला यत्रो बग्ने भने धराने जनता चाहिँ खुसी भएर जे हुन्छ, किनकि यत्रो खोला चाहिँ माथि पाइपबाट पनि यति पानी चाहिँ गइसकेको छ धरानले पिउनेको लागि, उपभोग गरिसक्नु भएको छ। र यहाँ बाँकी रहेको पानी चाहिँ यता यसरी सर्दुममा कुदिरहेको छ र देख्न सक्नुहुन्छ यहाँनिर। दर्शक महानुभावहरू, यति बेला यो रिचार्ज ट्याङ्कीमा छु म यहाँ यति बेला। दर्शकवृन्द, यहाँहरूले भर्खरै पनि यो रिचार्ज ट्याङ्की हेर्दै हुनुहुन्छ भने है, यो चाहिँ गत साल खनिएको रिचार्ज ट्याङ्की है, रिचार्ज पोखरी। यहाँ चाहिँ अब अहिले यो रिचार्ज पोखरीको वरिपरिबाट चाहिँ यतापट्टिबाट है धेरै अग्लो छ यो रिचार्ज पोखरी। यहाँ चाहिँ खोला कुद्छ। दर्शक महानुभावहरू, यो दृश्यमा देखिराख्नु भएको यो रिचार्ज पोखरी नै हो। रिचार्ज पोखरीको अवस्था चाहिँ यस्तो छ र अहिले चाहिँ यो रिचार्ज पोखरीलाई यसरी खनेर है रेडी गरेर राख्नुभएछ। यहाँ चाहिँ काम हुन बाँकी छ र धरानमा चाहिँ यस्तो ड्याङहरू चाहिँ धेरै ठुल्ठुलो खनेर राख्नुपर्छ भनेर चाहिँ सल्लाह सुझाव चाहिँ कमेन्टमा आएको थियो र धेरैको चासोको विषय पनि रहेको छ। धेरैजनाले चाहिँ यो ड्याङ बनाएर चाहिँ बर्खामा पानी चाहिँ बर्खाको पानी चाहिँ ड्याङ बनाएर छेकेर हिउँदोमा उपभोग गर्नु पाए हुन्थ्यो, उपभोग गर्दा हुन्थ्यो भनेर चाहिँ भन्नुभएको छ। र यो सम्भव चाहिँ होला नहोला है, यो म पनि अज्ञानतामै छु र यहाँहरूले जति सब सकारात्मक कमेन्ट गर्नुभएको त्यसको लागि धन्यवाद। र यो ड्याङ चाहिँ बनाउँदा नहुने कुरा होइन, तर बनाउनु पर्छ। र अहिले चाहिँ नेपाल सरकारबाट बजेट आउन अलिकति ड्याङको लागि चाहिँ त्यति देला या नदेला नि म त्यति यसमा जानकार छैन। र यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँनिर चाहिँ मासतिर खेती हो, कसैले चाहिँ खेत रोप्नुहुन्छ र त्यसको लागि उहाँहरूले चाहिँ अलरेडी तयार गरिसक्नु भएछ खेतको लागि, रोप्नको लागि भित्ता काटेर आली लाएर है, गोरु जोतेर चटक्कै बनाएर सक्नुभएको छ। ल यति बेला सबै तपाईँ हामीले नै गिटी कुट्ने ठाउँ हो यो। यहाँनिर यसरी बसेर गिटी कुटिन्थ्यो अनि त्यहाँ खाने ठाउँ थिए है, खाना पकाउने यता कुट्ने है गर्थे। र अहिले चाहिँ दर्शक महानुभावहरू, यहाँनिर यो चाहिँ श्रमदानबाट कुटिएको गिटीहरू यसरी छ र यस संरक्षणको लागि ग्याबिङ वाल चाहिँ उहाँहरूले यसरी लाउँदै हुनुहुन्छ। चारवटा जाली लाउने भन्दै हुनुहुन्छ है। र उहाँहरूले दुईवटा जाली भरिसक्नु भएछ। के को जस्तो बनाउने अरे बडी तपाईँले? हो राम्रो छ, प्रयास जारी छ।
यहाँ आउँदैन हौ, बढी आउँदै आउँदैन।
हो।
खोइ पात पात निस्किन्छ अरूको, आफ्नो त छैन त, केही छैन।
अनि जिम जाँदैन होला अनि भाइ?
ए जिम त कहाँ जानु हौ, यही ढुङ्गा उकाल्दै जिम भइरहेछ।
हो, यही उचालेर बनिएको यतिको?
यतिको चाहिँ बनेको छ। अब
यस गर्छ अरे,
खजुरले चाहिँ सिकाउँथ्यो क्या पहिला, अब खोइ कस्तो सिकाउँथ्यो, अब किकहरू यसरी हान्ने उसरी हान्ने भनेर भन्थ्यो खजुरे।
कसरी सिकाउँथ्यो?
खजुरले देखेको पनि मैले
देख्नुभयो
देखेको, ओपन पनि मागेको मैले।
है?
पुरा साथीहरू लिएर आउने आएपछिमा यस्तो र उस्तो देखाउने क्या, किकहरू यसरी हान्नुपर्छ उसरी हान्नुपर्छ भनेर। म चाहिँ सानै थिएँ, माया पनि लाग्यो होला नि त उहाँलाई। होइन भाइ, मैले चाहिँ सिकाएको मात्रै, म त्यस्तो खेलेको पनि होइन, यसो देखाएको मात्रै, भाइ नखेलौँ भन्थ्यो कि। मैले त ओपनै माग्थेँ, लु दाइ तपाईँ र म खेलौँ न त भने।
ए खजुरे बुढोसँग?
खजुरे।
खजुरे बुढोले उहाँको प्रख्यात किक चाहिँ कस्तो थियो एकचोटि देखाइदिनुहोस् न।
अब कहाँ यहाँ ठाउँै छैन अनि किक त मजाले हान्थ्यो नि।
हो है, एकचोटि हाल्दा ढल्थ्यो कि ढल्थेन?
अब मान्छेलाई लाग्ने गरी हान्ने त होइन नि त, उहाँले चाहिँ यसरी हान्ने उसरी हान्ने भनेर देखाउने हो।
ए एक्सन मात्रै,
हजुर, एक्सन मात्रै।
त्यो देखाउने मात्रै।
हजुर, राम्रो थियो।
राम्रो थियो है। अनि तपाईँले सिकेको चाहिँ कुन हो त, एउटा देखाइदिनुहोस् न त।
कहाँ मैले सिकेकै छुइनँ नि,
हातले देखाइदिनु न।
अब हातले कस्तो देखाइदिनु हो।
खजुरे तपाईँको यो केस पनि त्यस्तै रहेछ नि त तपाईँको।
हजुर। होइन, मेरो यो कति 66 सालमा 1,30,000मा चाहिँ रोपिएको हो, यति मात्रै सेतो।
यो सेतो मात्रै 1,30,000 कति सालमा भन्नुभयो?
हजुर, 2066 सालमा।
66 सालमा रोप्नु भएको यो केस।
हजुर, रोपेको।
अनि साह्रै महँगो परेछ त तपाईँको
साह्रै महँगो नि हौ।
है,
हजुर, एकदमै महँगो पर्यो।
महँगो परेछ। दारी चाहिँ कति रुपियाँको हो?
यो दारी चाहिँ त्यो रुपे सुपेको होइन, रोपेको पनि होइन, पलाएको हो यो।
ए यो चाहिँ रोप्नु भएन।
हजुर, यो चाहिँ पलाएको।
यसो हेर्दा त रोपेकै जस्तो देखिन्छ र नि, थोरै छ।
यसो हेर्दाखेरि त अब रोपे जस्तै देखिन्छ, तर यो आफै पलाएको, यति मात्रै पलाएको छ। कति प्रायले चाहिँ पक्का तपाईँ राई रहेछ भन्ने त्यो उयो भइरहेछ।
ए हजुर चाहिँ राई नै हो? के राई हजुर चाहिँ?
हजुर, राई नै हो। म कुथुमी राई हो, कुथुमी राई।
ए कुथुमी।
हजुर,
भनेपछि 1,40,000मा रोपेको।
होइन, 1,30,000को।
ए 30,000।
हजुर।
खतरा राम्रो छ ल,
हजुर, एकदम राम्रो छ।
एकदम भिआइपी रोपिदिएछ।
हजुर।
एक दुईवटा सायरी पनि हाल्नु।
सायरी हान्नु।
लु एउटा सायरी दिनुहोस् न त हाम्रो दर्शकहरूलाई, यो ढुङ्गा बोकेको आज तपाईँहरू गलेको झोकमा भए पनि
अब सायरी मलाई हान्नु आउँदैन। अब सायरी त एकदम राम्रो हान्ने त उहाँ पो छ त हाम्रो आइते सर।
हो।
उहाँलाई सोध्नु न, उहाँलाई सायरी हान्नु।
ए उहाँको सायरी है, यो ढुङ्गा बोकेको बेला गल।
तपाईँलाई रिक्वेस्ट गरेको बेलामा दिनु न त सोल्टी एउटा।
हेत्तेरिकन मलाई कहाँ आउनु त हो।
सोल्टीलाई होइन।
पुरानो डाइलग मार्दै नि त आकाशको ताप्राम सुन्नु।
हेर्नु र अब यो गफ गर्दा गर्दै ढुङ्गा पनि एउटा दुईवटा जाली यहाँ भरिसक्यो होइन सन्तोष सर?
हो नि।
हेर्नु त ठ्याक्क हाम्रो सन्तोष सरले त भराइसक्नुभएछ, यता सोल्टीले नि भराइसक्नु भयो है। ल भरि त गयो यो।
साह्रो टाढो परेको छ मलाई, कस्तो खानु सबै ढुङ्गा तल
म यहाँ एउटा टेकुमै
तपाईँ बरु त्यो निस्किनु कि यहाँबाट थाहा।
कोही छैन, सानो पनि चाहिन्छ।
हुन्छ।
राई माइलाले किन गाउँ छोडे अरे? कस्तो झुकिनु भयो?
अब त्यो फिल्म रहेछ कि, म त उहाँ राई माइलाले किन गाउँ छोडेछ भनेर अचम्म पऱ्यो।
हजुर।
लास्टमा त राई माइला त फिल्म पो रहेछ।
ए अनि सहर पस्यो भने त अहिले त विदेशै पस्यो अरे त होइन?
अहिले त सर विदेशै पसेछ पनि।
तपाईँको चाहिँ छिमेकी थियो राई माइला?
राई माइला उहीँको।
ए उहाँ पल्लो छेउको। ए जस उहाँले किन छोड्नु भएछ भन्ने भयो।
अचम्मै पऱ्यो नि।
आफ्नै साथीले गाउँ छोड्दाखेरि होइन
हजुर,
अचम्मै पर्नुभयो।
लास्टमा त हाम्रो दयाहाङ त्यो छोड्नु भयो रहेछ फिल्ममा चाहिँ।
गाउँमा होइन, गाउँ छोडेर है सहर जानुभएको रहेछ।
गाउँ चाहिँ। हजुर।
ल राई माइला चाहिँ उहाँ अरे होइन सन्तोष सर?
खै उहाँ भन्नुहुन्छ हाम्रो दाइ
हो, तपाईँ त अनि यतै हुनुहुँदो रहेछ त।
तपाईँले अब माइला दाइ माइला दाइ भनेर होइन यो उपनाम दिनुभएको छ होइन, हुन त माइलै हो म पनि।
तपाईँ माइलै हो।
हजुर, त्यही भएर चाहिँ यो
अनि हजुर त गाउँ छोडेर यहाँ सहर आउनु भएछ है?
हजुर खासमा पहाड घर चाहिँ मेरो इलाम हो कि।
इलाम हो है?
हजुर, त्यही भएर यो फिल्मको नाम रहेछ राई माइलाले अनि गाउँ छोड्यो भन्ने सुनेपछि त होइन यो त मलाई पो भनेको क्या हो जस्तो लाग्यो।
ए ओहो, रस।
लास्टमा त फिल्मको नाम पो रहेछ त।
ए झुक्किनु भएछ नि उहाँ सोल्टी त होइन? के पऱ्यो उहाँको?
प्रिन्स उहाँको नाम।
उहाँको
ए उहाँको नाम त आशिष।
आशिष त झुकिएर यता तपाईँ माइला चाहिँ किन छोडेछ त गाउँ भनेर है निकै झुकिएर चाहिँ अनि तपाईँ भएकोमा आइपुगै पुगेन हाम्रो आशिष।
हजुर हजुर हजुर, आउनु त भएको थिएन, ऊ अचम्म पऱ्यो भनौँ न।
आशिष आइपुगै पुगेन तपाईँको,
अब
अचम्मै पऱ्यो है। लास्टमा त दयाहाङ राईको फिल्म पो रहेछ होइन?
फिल्म हो
राई माइलाले गाउँ छोड्यो भने तपाईँले हेर्नुभयो कि भएन त्यो फिल्म?
छैन हौ, टाइम पनि छैन है।
छैन, टाइम पनि छैन है।
अब ड्युटीको ड्युटी
जस भनेपछि तपाईँले त छोड्नु भएको छैन नि गाउँ?
कहाँ छोडिएको छैन नि।
यहीँ हुनुहुन्छ गाउँमै होइन यसरी?
इलाम छोडेर धरानवासी भएपछि गाउँ छोडेको होइन।
त्यो त हो नि। अब त्यो त्यहाँको गाउँ छोड्यो भनेर चाहिँ सबै उयो गरेर नि छोडेर आएको त होइन नि। भरियो त के गरौँ?
यता तलपट्टि झर्नु। यतापट्टि फाल्नु, यतापट्टि यताबाट नजिक।
ल, उहाँहरूले एकैछिनमा दुईटा जाली भराइसक्नुभयो। ल दर्शक महानुभावहरू, यति बेला चाहिँ यो ग्याबिङ वाल उहाँहरूले लगाइसक्नुभयो, यो दुईटा जाली भरिसक्नुभयो यति चाँडो। दुईटा जाली लगाइसक्नुभयो।